को मान्छे हो?
नमस्कार आमा,
नमस्कार छ।
हजुरहरूकै छोरा हो।
को आउँछ को आउँदैन खाएर राति त्यहाँ आउने किन गफ गर्ने पर्छ। यस्तो गोठालोको मान्छे
हाम्रो कामै यही आमा, के गर्ने?
बक्राहरू चराउने छिदी छिदी पनि हामी नै गर्ने, के गर्ने।
कतिवटा गाई आएन त?
चारवटा मात्रै आयो, पाँचवटा आउँदैन आएन।
अब फेरि खोज्न जाने जङ्गल?
नजाने आफै आउँछ,
आफै आउँछ। अनि जङ्गलमै बस्छ कि फेरि?
बस्दैन, राति राति आउँछ।
हो। ए बा,
हो न, त्यो नानी आमा नै आउँदैन।
ए नानीको आमा नआएको? दाँत एउटा पनि झरे छैन? दाँत झरे छैन हजुरको?
म ए अन्य दुख्छ दाँत भने।
अँ
ल भयो भयो।
भयो भयो, ल हिँड्नु। चिया खुवाउनुहुन्न त हामीलाई?
अन्य भोकै लाग्यो म त।
ल हिँड्नु, खाजा खानु हिँड्नु।
खोइ यो चाहिँ
त्यो त्यहीँ होस्, केही फरक पर्दैन, हिँड्नु।
क्रिक्ली गएको पुर्क्यो काले साबु मली भन्छ।
गाईको नाम?
मर्की कतिरी भन्छ।
अनि बुझ्छ गाईले? गाईले आफ्नो नाम चिन्छ
त्यहाँ बिर्से गएपछि त्यो नाम भएपछि फर्किन्छ
है? ए
देशै फर्किन्छ।
ज्ञानी रहेछ गाई। ठिक ठिक।
ल अब आलु खाना न।
ल ल खाजा खानु, खाजा खानु।
ओ भइ यो
यहाँ चाहिँ के को घाँस हो त यो?
गोदो गोदो नाल त्यो फिरको घाँस
कहिले खुवाउने त यो?
खान्छ, सिद्ध लाग्छ।
ए खाइ खाइ सकिन लाग्यो। अनि हलो कसले जोत्छ त? हलो जोत्ने को बुवाले जोत्नुहुन्छ? के के खाजा हुन्छ त? उसिनेको आलु, भुटेको मकै,
चा नाइ राम्रो खा
अनि चाउचाउ खान्छ कि खाँदैन हजुरहरूले? चाउचाउ
खान्छ,
आजभोलि त खाजा पनि चाउचाउ आयो है।
चाउचाउ बिस्कुटहरू जिराहरू न खानु।
बाबु ल आऊ।
यो
ओ भाइ
त पहिलो त्यो बिउ रोपेको छोरेको हो यो।
मिठो छ?
मिठो। यो बग्राहरू पनि खानु खोज्या
अनि छैन नुन खुर्सानी पिन्नु भएको छैन?
छ त छ, खै खुर्सानीहरू छ कि छैन।
माइली आमा। दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, आज हामी माइली गुरुङ गोठालो आमासँग गफगाफ गर्दैछौँ। अहिले चाहिँ हामी गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दाको गाउँभन्दा अलि परको यो खर्कमा आइपुगेका छौँ र यो खर्कमा चाहिँ माइली गुरुङ आमाले
स्याङराङजे भन्ने यहाँ
बाख्रा र गाई पाल्नु भएको छ, गाई गोरु पाल्नु भएको छ र आमासँग हामी बसेर गफगाफ गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल आमा नमस्कार।
त्यही
नमस्कार नमस्कार। ऊ आमाको कति मजाको बोको आयो। ओहो।
नमस्कार छ। गोठालोले पनि यस्तो छेड्ने मान्छे आयो के?
अहिलेसम्म हजुरलाई खिच्न कोही आएको थिएन? अहिलेसम्म हजुरलाई यसरी खिच्न
पहिले नै आयो, हामी भ्याउँदैन, गाई बस्तु चराउने बेला भयो, त्यही भएर खिच्दैन।
कति 3-4 वर्ष अगाडि हो?
खोइ कहिले हो पछि पर ये कहिले हो।
ए अनि के हो त आमाको नाम ल भन्नु?
मेरो नाम चाहिँ माइली गुरुङ हो।
माइली गुरुङ हो। हामी पनि माइली गुरुङकै घरमा बसेका।
कहाँ? तल गाउँ, माछाको गाउँ यतापट्टि हो म त।
माझगाउँ। माझगाउँ हजुरको अलि माथि हो। ए, अनि माइली गुरुङ आमा कति वर्षकी हुनुभयो त?
म त 61 62 वर्ष भयो।
है, कति वर्षदेखि यसरी गोठमा बस्दै आउनुभयो त हजुर?
ए सानोदेखि नै कोट, म त माइती चाहिँ लाप्राक हो। लाप्राकदेखि नै बाजेहरूसँगै बाबाहरूसँगै कोट बस्ने, यहाँ घुम्दा आएपछि कोटकै कोट।
बच्चैदेखि? तपाईँ भनेपछि लाप्राकको छोरी, गुम्दाको बुहारी।
गुम्दाको बुहारी हो।
लाप्राकमा हजुरको बाबाको के गोठ थियो त? भेडा बाख्रा के थियो?
भेडा गोठ, भेडा बाख्रा गाई छ जन्ने हाम्रो भाइहरू, बुवाहरू त छैन, बिच्यो
ए, बुवाको पालाको गोठ अहिले पनि छ लाप्राकमा?
छ, धेरै छ झन् हाम्रो भाइहरू, दुई भाइ छ।
ए,
उहाँ सिङ्ला जाने बाटो त्यो चेर्बु खोलामा बुल छ नि, त्यहाँ कारखाना हो, त्यहीँ छ।
त्यहीँ छ गोठ अहिले? ल, हामी तपाईँको भाइको पनि बनाउन जान्छौँ त्यसो भए है।
जान्ने छ हाम्रो भाइहरू।
माइली दिदीको हामीले तपाईँको माइली दिदीको पनि भिडियो बनाएको छ भनेर भन्न पाइयो नि त अब।
ल भयो है।
होइन, कहाँ हुने?
यो म त कहीँ वस्तु बन्नुपर्छ।
कतिवटा ऊ दिदीलाई भनेको छु मैले, दिदीले गर्नुहुन्छ। अनि के के पाल्नु भएको छ त हजुरले?
घरमा चाहिँ कुखुरा मात्रै हो, यहाँ पाल्ने त त्यो स्यालले लान्छ।
यहाँ चाहिँ के के छ त गोठमा?
के के छ गोठमा चाहिँ बाख्रा र गाई मात्रै हो,
कतिवटा छन् बाख्रा हजुरका?
खोइ 20वटा मात्रै छ, सबै मर्यो। कोही चाहिँ
अनि गाई गोरु कतिवटा छन् नि
नौवटा मात्रै छ।
है? अनि यो 60 वर्ष उमेर कटिसकेको माइली आमालाई किन फेरि यति दुःख गरेर गाई बाख्रा गोठमा पाल्न मन लागेको त, जङ्गल जङ्गलमा बसेर?
कसले पाल्ने त छोराहरू, आजभोलि छोराहरूले अब काम खोज्छ, छोराहरूले पाल्दैन, चराउँदैन। हामी थियो समय पाल्ने रहे बुढाले।
ए, बुढाले भनेर तपाईँहरू भइन्जेल पाल्ने। अनि यो पालेर
पाल्नुपर्छ नि, त्यहाँ बारीमा मल हान्नुपर्छ। बारी भए पनि मल, पारी भए पनि मल नभए त हुँदैन ये,
हो नि।
त्यही भएर पाल्नै पर्छ।
अब यो मल लगेर हजुरहरूले के के खेती गर्नुहुन्छ त गाउँमा बारीमा?
यहाँ गाउँले के गर्छ, मकै कोदो जौ भट्टा कोलो सिमी रोप्छ नि हामी।
ए, अहिले के लगाउनु भएको छ त आमा बारीमा?
बारीमा तलतिर चाहिँ मकै हालेछ,
हो। अनि हजुरकोमा अहिले आलु लगाउनु भएन?
आलु पनि रोपेको छ।
आलु कति पाथी बिउ रोप्नु भयो त?
खोइ कति कति रोपेको छ।
धेरै? माइली आमा।
धेरै नै रोपेको छ।
अनि मकै कति रोप्नु भएको छ नि?
मकै चाहिँ 2 दिन बादी रोपेको छ।
हो। अब धान फल्दैन?
धान चाहिँ रातो चामल 1-2 घर हालेको छ उहाँ तलतिर, फल्छ।
ए, फल्छ?
पानी चाहिँदैन यहाँ, रोप्ने चाहिँ होइन, छर्ने मात्रै।
छर्ने, छर्ने, यसरी छर्ने। अनि कति दिन राख्ने त आमा यो ठाउँमा गोठ अब?
अस्ति फागुनदेखि यहाँ ल्याएको, बैसाख पारातिरमा यहाँ चौनालमा छर्ने।
अनि त्यसपछि कहाँ लैजाने?
त्यसपछि त्यो सिलाम र कोदोहरू बिउ त्यहाँ बारीमा छरेर यहीँ नै ल्याउने, ल्याकतिर लाने वनतिर।
है? अनि माथि लेकमा गएर कति महिना बस्ने आमा?
त्यो असार महिनामा लान्छ, असार साउन भदौदेखि यहाँ झर्ने आलु बारीमा।
फेरि अनि फेरि आलु लगाउनलाई बारी मोल्ने।
आलु खनेर आलु बारीमा ल्याउने, चौ बिउ छर्ने।
अनि कहिले फुर्सद हुन्छ त हजुरहरूलाई?
त्यही छ काम। के कहिले पनि फुर्सद भएन,
है, सधैँ
यस्तै हो गोठालोको जीवन।
कस्तो हुँदो रहेछ त माइली आमा गोठालोको जीवन कस्तो हुँदो रहेछ?
ए हाम्रो गोठालोहरू सबै यस्तै हो।
कहिले लेकमा, कहिले यहाँ, कहिले यहाँ जङ्गलमा।
कहिले बेहुलीतिर
अनि हजुर यहीँ सुत्नुहुन्छ कि घर जानुहुन्छ?
खाना खाएर पानी परेपछि आउने।
फेरि आउने।
कोही बेला आउँदैन,
अनि यहाँ एक्लै सुत्दा आमालाई डर लाग्दैन?
लाग्दैन।
किन होला त्यस्तो डर नलाग्ने आमालाई?
पशु भएको त के डर लाग्ने भयो।
होइन होइन, बस्नु न, बाँकी छ। अनि सुन्नु न, माथि लेकतिर नि आमा, माथि लेकमा लगेपछि एकैछिन बस्नु न,
भयो भयो भयो, धेरै धेरै कुरा गर्यो।
आमा 2 मिनट भयो हुन्छ।
2 मिनट माथि लेकको कुरा थोरै बाँकी छ के।
म मात्रै हो त्यो उता छिमेकीहरू त यस्तो गर्छ है गर्दैन।
गरिसक्यो।
उहाँहरूको भ्याइसक्यो, बल्ल हजुरको कुरेर बसेको थियो, उता भ्याएर बल्ल आएको।
हाम्री माइली आमा लेकमा चाहिँ अनि के खाने त गोठालोहरूले?
ए घरबाट त्यो चामलहरू आलुहरू के के बोकेर खाने नि खर्च।
अनि लेकमा तरकारीहरू के के पाइन्छ त आमा?
घरबाट ल्यायो भने त्यो च्याउहरू पाउँछ क्या।
जङ्गलको? अनि अब यो भेडा के अरे बाख्रा गाईहरूलाई यसरी जङ्गलमा डुलाउँदै चराउँदाखेरि जङ्गली जनावरहरूले पनि खाला, कसरी बचाउने त? आफू पनि बच्नु पर्यो, कसरी बचाउने?
त नि खै हामी त यस्तै हो। वनतिर कति यो कति थियो घुमाउनु पर्छ, बस्तुले घाँस छैन। यो भुसले अन्य टोक्छ म त।
भुसुनाले है।
ल भयो।
ल हिँड्नु, अब हजुरको गोठमै बसेर गफ गरौँ ल त्यसो भए।